ल्यापटप कसरी सेटअप गर्ने यहाँ देख्न सक्नुहुनेछ। मसँग एउटा नयाँ ल्यापटप छ भिक्टसको, मैले भर्खरै किनेको छु। म चाहिँ मेरो ल्यापटप सेटअप गर्न गइरहेको छु। तपाईले पनि नयाँ ल्यापटप किन्नु भएको छ र सेटअप गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुभयो भने तपाईले पनि आफ्नो ल्यापटप सजिलै सेटअप गर्न सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो सबैभन्दा पहिला तपाईको ल्यापटपको सिरियल नम्बर र बक्सको सिरियल नम्बर म्याच छ कि नै चेक गर्नुहोला। तपाईको ल्यापटपको ब्याक साइडमा यहाँ देख्न सक्नुहुनेछ सिरियल नम्बर। त्यसपछि बक्समा दिएको सिरियल नम्बर यहाँ SN भनेको छ, यसमा चेक गर्नुहोला तपाईको सिरियल नम्बर म्याच छ कि नै। त्यसपछि तपाईले पावर बटन अन गर्नुभन्दा पहिला तपाईले आफ्नो चार्जरलाई कनेक्ट गर्नुहोला यहाँनिर। त्यसपछि तपाईले यहाँ पावर बटनलाई अन गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ भिक्टस भनेर लोगो आएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ ल्याङ्ग्वेज सेलेक्ट गर्न पर्ने हुन्छ। यहाँ मैले इङ्ग्लिस युनाइटेड किङडम सेलेक्ट गरेँ। त्यसपछि यहाँ तल कन्टिन्यू इन इङ्ग्लिस भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट कन्ट्री रिजन सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने नेपाल सेलेक्ट गर्नुहोला। यदि तपाईँ बाहिर हुनुहुन्छ, अरू देश हुनुहुन्छ भने पनि त्यो कन्ट्री यहाँ सेलेक्ट गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ यहाँ एरोमा यहाँ माउस राखेर यसरी क्लिक गर्नुभयो भने स्क्रोल हुन्छ अनि कन्ट्री सेलेक्ट गर्न सक्नुहुनेछ। कन्ट्री सेलेक्ट गरिसकेपछि यहाँ तल यस भनेको छ, यहाँ यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ किबोर्ड लेआउट और इनपुट मेथड भनेको छ। तपाईले यहाँनिर युनाइटेड स्टेट इन्टरनेसनल भनेर सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तल यस भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ do you want to a second keyboard layout भनेको छ। तपाईले एड गर्न चाहनुहुन्छ भने यहाँ एड लेआउट भनेको छ, यसमा क्लिक गर्नुहोला। मैले चाहिँ यहाँ स्किप गरेँ, तपाईले पनि यहाँबाट स्किप गर्न सक्नुहुनेछ वा। त्यसपछि यहाँ let connect you to a network भनेको छ, तपाईले यहाँनिर वाइफाई कनेक्ट गर्न पर्ने हुन्छ। त्यसपछि तपाईको वाइफाईको नाम कुन हो त्यो सेलेक्ट गर्नुहोला यहाँनिर। ओके, त्यसपछि यहाँ कनेक्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो वाइफाईको पासवर्ड राख्नुहोला यहाँनिर। पासवर्ड राखिसकेपछि यहाँ तल नेक्स्ट भनेको छ, नेक्स्टमा क्लिक गर्नुहोला यहाँनिर। वाइफाई कनेक्ट गरिसकेपछि यहाँ तल नेक्स्ट भनेको छ, यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चेकिङ फर अपडेट भनेको छ, एकैछिन यहाँनिर वेट गर्न पर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ please review the license agreement भनेको छ, तपाईले यसलाई पढ्न पनि सक्नुहुन्छ, रिड गर्न पनि सक्नुहुनेछ। त्यसपछि यहाँ तल एक्सेप्ट भनेको छ, तपाईले यहाँ एक्सेप्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ नेम your device भनेको छ, तपाईले आफ्नो डिभाइसको यहाँ नाम राख्न सक्नुहुनेछ वा तपाईले नाम राख्न चाहनुहुन्न भने यहाँ स्किप फर now भनेको छ, यसमा क्लिक गर्न सक्नुहुनेछ। तपाईले आफ्नो डिभाइस नाम राखिसकेपछि यहाँ तल नेक्स्ट भनेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ greeting the latest feature and security update भनेको छ, यहाँनिर मेरो अपडेट भइरहेको छ। तपाईले यहाँ अपडेट लेटर गरेर स्किप पनि गर्न सक्नुहुनेछ। यदि अपडेट गर्न चाहनुहुन्छ भने यहाँ वेट गर्न पर्ने हुन्छ, टाइम लाग्नेछ। यहाँ मेरो देख्न सक्नुहुनेछ डाउनलोडिङ भनेको छ, यहाँ देख्न सक्नुहुनेछ मेरो 28% डाउनलोडिङ भएको छ। यहाँनिर अझै वेट गर्न पर्ने हुन्छ, यहाँनिर टाइम लाग्नेछ। So I am waiting. त्यसपछि अपडेट भइसकेपछि यहाँ अनलक your Microsoft experience भनेको छ, तपाईले यहाँ तल साइन इन भनेको छ, यसमा टच गरेर तपाईले इमेल राखेर साइन इन पनि गर्न सक्नुहुनेछ वा तपाईले साइन इन गर्न चाहनुहुन्न भने तपाईले यहाँनिर सिफ्ट प्लस F10 एकैचोटि प्रेस गर्नुहोला। त्यसपछि यसरी एउटा कालो बक्स खुल्नेछ, प्रम्प्ट खुल्नेछ। त्यसपछि तपाईले स्टार्ट MSCXH त्यसपछि LOCA LONLY मैले जे टाइप गरेको छु यस्तै टाइप गर्नुहोला र त्यसपछि तपाईले इन्टर प्रेस गर्नुहोला। त्यसपछि यहाँ युजर नेम भनेको छ, तपाईले आफ्नो पिसीको के नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्नुहोला, आफ्नो नाम पनि राख्न सक्नुहुनेछ। त्यसपछि युजर नेम राखिसकेपछि यहाँ इन्टर पासवर्ड भनेको छ, त्यसपछि रिइन्टर पासवर्ड, यहाँ तपाईले आफ्नो पासवर्ड राख्न सक्नुहुनेछ। यदि तपाईले पासवर्ड राख्न चाहनुहुन्न भने यहाँ तपाईले नेक्स्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ पासवर्ड राखेन, त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँनिर क्लिक गर्नुहोला नेक्स्टमा।
त्यसपछि यहाँ रजिस्टर एन्ड प्रोटेक्ट भनेको छ। तपाईले आफ्नो फर्स्ट नेम अनि सरनेम, इमेल र कन्ट्री रिजन राखेर नेक्स्ट गर्न सक्नुहुन्छ। यो चाहिँ वारेन्टीको लागि हो। यो फिल गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। मैले चाहिँ फिल गरेन। त्यसपछि यहाँ तल नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि choose privacy setting for your device भनेको छ। तपाईले यहाँ इनेबल पनि गर्न सक्नुहुनेछ वा डिसेबल गर्नुहोला। मैले चाहिँ सबै डिसेबल गरेँ यहाँनिर। त्यसपछि यहाँ तल एक्सेप्ट भनेको छ, यसमा एक्सेप्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ हाम्रो ल्यापटपको स्क्रिन अन भएको छ। त्यसपछि हामीले किनेको ल्यापटप सेम हो कि होइन भनेर चेक गर्न पर्ने हुन्छ सबैभन्दा पहिला। त्यसको लागि यहाँ विन्डो स्टार्ट भनेको छ, यसमा राइट क्लिक गर्नुहोला। त्यसपछि यहाँ टास्क म्यानेजर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि पर्फर्मेन्स भन्ने अप्सन पाउनुहुनेछ। यदि देखाएन भने यहाँ तिनवटा डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्नुहुनेछ पर्फर्मेन्स, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो ल्यापटपको सम्पूर्ण डिटेल्स यहाँबाट चेक गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ सिपियुमा यहाँ देख्न सक्नुहुन्छ राइट साइडमा AMD Ryzen 7 अनि सम्पूर्ण डिटेल्सहरू यहाँ देखाएको छ। त्यसपछि यहाँ मेमोरीमा यहाँ मेरो देख्न सक्नुहुनेछ मेरो 16 GB रहेको छ। त्यस्तै तपाईले यहाँबाट आफ्नो ल्यापटपको सम्पूर्ण डिटेल्सहरू यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। त्यस्तै तपाईले आफ्नो ल्यापटपको यो ब्याकग्राउन्डको फोटो चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले स्क्रिनमा यहाँ राइट क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ पर्सनलाइज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ ब्याकग्राउन्ड भनेको छ, यसमा क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि तपाईले यहाँबाट आफ्नो कुन ब्याकग्राउन्ड फोटो राख्ने हो त्यो सेलेक्ट गर्नुहोला। मैले चाहिँ यो राखेँ। यसरी देख्न सक्नुहुनेछ हाम्रो यहाँ ब्याकग्राउन्डको फोटो चेन्ज भएको छ। तपाईले पनि यसरी चेन्ज गर्न सक्नुहुनेछ। सो तपाईले बुझ्नुभयो होला, तपाईले पनि आफ्नो ल्यापटप यसरी सेटअप गर्न सक्नुहुनेछ। So thank you.